लुटेराले सुन लुटिदिएछ नि त।
हँ?
लुटेराले।
कसको?
यहाँ हेर्नु।
हुन्छ नि त्यस्तो त।
तपाईँलाई मलाई यहाँ उयो लगाइदिएको थिएँ त।
आँपको? खाँदैछु त।
अघि बिहान यसो यसो गर्दै खाएको होइन?
ल है, हामी चाहिँ यहाँ
ए।
देवीले बनाएको मिठो मिठो चाउमिन खाँदैछौँ, सादा अनि आँपको अचार। सादा भन्दा चाहिँ मासुमा है मरमसला चाहिँ कम लगाएको। सुँगुरको मासुमा।
कति खाना खानु अनि त्यही भएर चाउमिन खाएको नि आज।
भात धेरै खाएर चाहिँ अनि आज मुख फेरेको भन्छन्।
मिठो छ।
दामी। म यस्तो सादा मनपर्छ क्या चाउमिनहरू नि।
आमा, हजुर। त्यहाँ पोलतिर दुईजना बाटो नचिने।
भोलि 90 रुपियाँ केजी अरे धानको बिउ।
ए, सोध्नुभयो?
अनि 125 किन कति 110 गोटा रहेछ त्यो झारमा उम्रिने दबाई।
अँ।
त्यो तिनवटा लिएर।
त्यो मोलेर लाउँदैछ अरे।
होइन पछि क्या त्यो अनुदानमा आएको। म भोलि जानु पऱ्यो ल्याउनु।
सबैलाई रहेछ।
त्यहाँ किन्नु जाँदा पाइहाल्नु सबैले। तिन कार्टन, तिन कार्टन छ अरे।
बिउ किन्नेलाई? कति केजी भन्नुभयो बाबा?
50 केजी, 50 केजी हो, 90 रुपियाँले।
पुग्छ अरे?
अँ, कट्ठाको दुई दुई केजी सिफारिस गर्दो रहेछ हौ।
होइन, हाम्रो सबै जग्गालाई पुग्छ।
25 कट्ठाको लागि ल्याउने हो क्या। अनि त्यसलाई अनि उसले पनि ल्याउनु पऱ्यो क्या, के पऱ्यो।
हाम्रो त बिउ पनि छ र पछि ओसारौँ ल।
त्यही गर्नु न।
अँ, आमालाई पनि भ्याउ हुन्छ बिचरा।
पहिला पहिला क्या सानोमा हामी यस्तो थुक्पा थियो, यस्तै खान्थ्यौँ। अनि अजिना लगाएर रस लाग्नु कम्ती मिठो लाग्थेन हौ।
म चाहिँ बुढालाई माया गरेर के दिएँ धेर।
अचार मासु खाऊ न मासु।
म नखाने।
अनि मलाई के
यो पनि ज्यादा भइरहेछ अनि।
के रेकर्ड भइरहेको छ।
काट्दै लाउनुहुन्छ?
होइन है, यो त रेगुलर हो।
अनि छ नि त।
होइन क्या, यो अफ भएको छ क्या अहिले त, खिचिरहेको छ नि हेर्दा 20 21 हुँदैछ होइन।
ए, अफ गर्नुभएको?
आफू अटोमेटिक अफ हुन्छ क्या। जस्तो जस्तो यसो यसले एआईको हो क्या, यसो यसो हिँड्यो भने चाहिँ अफ हुँदैन क्यामेरा। एउटै मात्रै दृश्य खिच्नु पऱ्यो भने चाहिँ टक्क अडिएर गर्छ क्या।
अनि त्यसको उयो छ नि त, पिक्चर त छ नि त।
त्यो त पिक्चर आउँदैन क्या यस्तो बेला चाहिँ क्या, अफ भएको क्या, थिच्यो भने आइहाल्छ नि।
उयो पानी दिन्छ मलाई बोतलको, बाहिरको पानी।
भानिज, त्यहाँ पानी छ भानिज, त्यहाँ पानी छ, ल्याउनुहोस् त।
हातमा छ होला भान्जा।
आउनुहोस् त, यता यता आउनुहोस् त। यहाँ रहेछ नि त भानिज, यसमा हाल्नु पानी।
अलिकति सारिदिनु न भान्जा, अप्ठ्यारो भएर नि। यसो यसो यहीँको भान्जा यस्तो
यही हाल्दा हुन्छ भानिज।
उचालेर भन्दा पनि यसरी पानी पक्रेर यसो गर्नु त, खेलेर त्यो फुस्किन्छ होला नि त।
सरुन।
झुन्डाउने फुस्किन्छ।
यहाँ त। के सक्यो?
बहिनीसँग खाउ भाइ।
ए।
I going to the toilet. म साकेला नाच्दै थिएँ, भुँडी दुखो कस्तो भुँडी दुखो नि, यहाँ पनि दुखो छाती।
जाऊ न हौ,
खाँदैनस् नि?
खान्छु ल।
ग्यास्ट्रिक।
यो साकेला पनि कम्ता नचाउनु। अघि चाहिँ एकजनाले नि अल्पा।
भानिज। यहाँ हुन्छ।
ओ अल्पा भन्नु होइन, अनि अल्पा नाम बाहिर निक्लिनु होइन, अल्पा आउनु नि तपाईँ पनि भन्नु होइन, अनि
यो ऊ यहाँ लगेर राख्नु त।
के पो अल्पा नाना।
यसो गरेर ऊ यहाँ लगेर
अनि जेन्नाहरू कुरकुरु हुन्छ जाने। ल्या बाबा, त्यो कहिले किन्नुभयो?
हो त्यहाँ ठ्याक्कै।
म आफै
कस्तो यता तल हो त्यहाँ। यता अलिकति ढल्काउनु, यता ढल्काउनु, अझै अझै अलिक उता लानु, अझै ढल्काउनु।
यो कहिले किन्नुभयो?
के अरे?
यो कहिले किन्नुभयो?
किनेको होइन हौ त्यो।
यस्तो पनि गर्दा हुन्छ? अहिले चाहिँ तपाईँले यस्तो गर्नुभएको होइन?
त्यो के खाएको?
हजुर?
अनि थालमा खानु पर्दैन। बहिनीलाई चाहिँ को पस्किदिएको?
भरे थाल धुँदा अल्छी लाग्छ।
बहिनी जाऊ, पहिला बाहिर गएर आउनु भन्छ।
कता बाहिर?
टोइलेट जानु भनेको होइन?
कसकोमा जानु त?
जा म
उहाँ कलातीमा जान बाबा। बसेर खा भाइ।
साकेला चाहिँ कम छ नचिन।
लु, लैजाऊ यो।
भित्रभित्र चिची छ क्या?
मोबाइल हेर्दै अनि गरेर बस्नु ल।
हजुर?
हेर्दिनँ त म कसरी अनि उठाउनु भरे चाहिँ जोक।
भित्रभित्र चिची छ क्या?
कसलाई तिमीकोमा?
होइन हौ,
टुकोमा खाएको चाउमिन पनि।
जापानिज स्टाइलमा खाएको नि, त्यसमा पनि धेरै खाने।
भित्र छ त कराहीमा त।
अब तिमी किन खाएको? खाएको खायो भने।
अबै त्यत्रो चुली खाएको चाहिँ तपाईँहरू जस्तो म ढिलाङटै होइन नि त, म त फास्ट खाने मान्छे हो।
ला।
हो कि होइन त भाइ?
हो नि हौ, कडा आयो त आपा।
यस्तै सुट खान्छु म त। काम पनि छिटो, माम पनि छिटो, बोल्नु पनि छिटो, झ्यापट हान्नु पनि छिटो, हात पनि छिटो।
ए रिप्लाई छ रिप्लाई।
नै रिप्ता म्याडम।
भाउजू होइन? के गर्छ हौ? सो दादाको पहिला कति जिपी जी ऊ आएको थियो?
4 GB गएको थियो हौ सुरुको त। 3 नै हो। 3 कति, 3 पोइन्ट कति आएको थियो?
3.20।
के अरे?
3.20 खोइ कति आएको।
सरुनले पनि राम्रो ध्यान दिएर योपालि चाहिँ एसईई पास गर्नुपर्छ है छोरा।
सेवाले कति ल्यायो भाइ?
ए।
ए लियो? हाम्रो भानिजले फेरि बी मात्रै रहेछ होइन?
बी प्लस, अलिकतिले ए छुटेको।
सेवाले त नि सावित्रा नानाले भन्नुभएको त नि सेवा त कहीँ डुल्नु नमानेर एससीको लागि त पढेको पढाइ गर अरे नि त।
0.5ले गर्दा यता फुर्वादाको 1A नआएको।
म यसपालि एससी राम्रो पास गर्छु मम्मी भन्दै पढिरहेको अरे क्या सेवा। हो कि होइन भाइ? त्यसो भन्दैछ। सरुनले पनि एकदम ध्यान गर। बिहान चाँडै उठ्ने क्या, मम्मीहरूले भ्याउ भ्याउ पढाउनु नपरोस् न, चाँडै उठ्ने अनि त्यहाँदेखि रनिङ जाने बिहान 4 बजी नै।
अहिले तैँले जति जीवनमा अल्छी गर्छस् नि त्यही हो क्या, तेरो पछि 25 वर्षपछि फर्किने ऊहरू क्या। अहिले तैँले बिरुवा रोप्दैछस् क्या, तेरो उमेर 30 वर्ष भइसकेपछि तेरो त्यसले रिभर्स दिन्छ क्या नतिजाहरू चाहिँ। जागिर थिइस् भने, जागिर खाइस् भने जागिरमा पैसा आउनु थाल्छ। जागिर केही खानु सक्ने भने त जाँड खानुसम्म सक्छस् 25 वर्षपछि क्या।
जाँड चाहिँ किन खानु, जागिर छैन भने।
अनि कामै केही नगरेपछि खानु पऱ्यो नि जाँड रक्सी।
अनि
स्थिति आइहाल्छ।
अनि बुढी लियो छोराछोरीले पुरा 5-7 जना जुन कलह, नानी बिरामको बिराम,
बिहे गर्नु हुँदैन क्या।
त्यसको समस्याको समाधान त्यही हो।
पढ्ने हो, कमाउने हो, बस्ने हो।
तैँले अहिलेदेखि ध्यान गर्नु पऱ्यो क्या, पढाउनु पऱ्यो।
समस्याको समाधान होइन क्या। तैँले भनेको अहिले अब तैँले
तैँले अब चाहिँ के गर्नु पऱ्यो, ओहो मैले त एससी दिनुपर्ने रहेछ, हो यो त डेन्जर हो, म त अहिले डेन्जर ठाउँमा पुगेको छु, यसलाई कसरी चाहिँ म यसबाट चाहिँ मुक्त हुने भन्ने कुराबाट चाहिँ तैँले सोचेर पढ्नु पऱ्यो, बिहानै सबेर उठ्नु पऱ्यो।
अब यो साल सुक दादा लगभग लगभग 90% हो भइसक्यो। सुक दादा युकेमा सिलेक्सन हुन्छ
तैँले पनि यस्तो कसरतहरू गर्नु।
होइन। त्यही ब्रिटिस आर्मीको जागिर खानुपर्छ भन्ने होइन, पढिस् राम्रो पढिस् भने शिक्षक खाँदा पनि भयो, नेपालमा निजामती खाँदा पनि भयो, पुलिसमा आर्मीमा खाँदा पनि भयो, तर सेटल चाहिँ हुनु पऱ्यो क्या। त पुलिस आर्मीमा भनेको 23 वर्षभित्र सेटल भइसक्छ तेरो उमेरमा, त्योभन्दा उता पाइँदै पाउँदैन।
पुलिस आर्मीको चाहिँ फेरि ठुलो पद भिड्नु पऱ्यो है पढेर, यो सानो पदको चाहिँ ठिक छैन भाइ, अल्छी पो लाग्छ मलाई।
निजामती कर्मचारी,
महिनामा कति तलब पाउँछ त्यसको?
निजामती कर्मचारीको चाहिँ 35 वर्षसम्म त निजामती कर्मचारी हुन सक्छ।
नेपालको त म पुलिसै हुँदिनँ, म पुलिसै हुँदिनँ खाए पनि।
ठिक छ, त्यो पेसा हुनैपर्छ भन्ने होइन कि, मतलब
मलाई पनि नेपालको चाहिँ मन पर्दैन भाइ,
नेपालको उयो हो क्या,
दुःख। तर
धेरै उयो फोकस दिँदैन क्या नेपालको उयसलाई, के भन्छ त्यसो, आर्मी नेपालको पुलिसहरूलाई धेरै दिँदैन क्या, त्यही भएर मलाई मन पर्दैन।
इन्डियाको पनि खाइस् भने ऊ जस्तो
केटा पुलिसको जागिर खानु त नि सौभाग्य जन्म छ। नेपाल सरकारको कर्मचारी हुनु भनेको चाहिँ नि गरिब होस् चाहे धनी होस्, नेपालको सेवा गर्नु पाउनु भनेको चाहिँ नि भाग्यमानी हो।
नेपालको सेवा त अर्को अरू पाराले पनि गर्दा भइहाल्यो नि।
मलाई त ब्रिटिस आर्मी मनपर्छ नि, के गर्नु।
टक्क यस्तो यस्तो छड्के ह्याट लाएर सेल्युट हानेको आम्मा।
पढाइ चाहिँ राम्रो पढ्न, अनि आफूले अलिक उयो गर्नु, अलिक फुर्ती फार्ती हुनु सिक्नु, अलिकति आफ्नो जिउलाई मेन्टेन गर्नु।
यसको ज्यान बिग्रिसक्यो, अब हुँदैन कहाँ यो। अब लगभग लगभग यो यसको ऊहरू भनेको नि सफल हुँदा पनि बिस्तारै सफल हुन्छ, असफल हुँदा पनि बिस्तारै असफल हुन्छ होइन। यस्तो मान्छेहरू सफल हुँदा ढिलो सफल हुन्छ, असफल हुँदा पनि ढिलो असफल भन्छ, किनभने कामै केही गरिँदैन त नि। नगरेपछि असफल हुँदा बिस्तारो गरिन्छ नि त।
यति बेला त यो त रनिङहरू हान्ने ऊ पर हेर त,
के थाहा म त्यस्तो कामै गर्ने खाले गर्दिनँ कि भए, के थाहा म बिजनेस ट्रेडिङ स्रेडिङ गर्छु कि भए, मार्केटिङ बिजनेस।
त्यस्तो
कमाएको छ क्या आप्पा, काम नगरे पनि अहिले।
ज्यान पनि गोलमोल भइसक्यो।
सिक्किम गएर झन् मोटाएर आयो यिनीहरू।
होइन, मैले त त्यहाँ धेरै खाएको पनि थिइनँ, भोक लागेको थिएन।
सिक्किम मन पर्यो?
लभली छ त, राम्रो ठाउँ छ।
कोपाहरूको घर अचम्मको छ होइन, यस्तो भर्याङ चाहिँ घुम्नुपर्छ होइन।
कोपाहरूको घर मन पर्यो?
राम्रो छ नि।
के गर्नु, स्याहार्ने मान्छे छैन।
कोमा अहिले त छुना बाँगाहरू त पछुताएको छ नि त्यो भर्याङले गर्दा।
अनि कम्ता बिचराहरू यस्तो घुमेर जानुपर्छ त नि, गलेर परान।
फेरि बाँगाहरू तल्लो त्यो सटर चाहिँ तल्लो फ्ल्याट छैन, त्यो चाहिँ भाडामा लगाउनुपर्छ।
ए लाउनु भएको छ भाइ?
अनि
कतिजना होला?
दुईजना।
ए
त्यो छुनाहरूको दोस्रो तालामा आउनुको लागि उत्तालो घुमेर आउनुपर्छ, तल झरेर फेरि उक्लेर आउनुपर्छ, हो कि नभन त?
अँ।
त्यस्तै छ जस्तो लाग्छ त, होइन र?
मुनिबाट डाइरेक्ट छ हौ, यसो जाने अनि मात्रै घुम्ने हो, बिचबाट मात्रै घुम्ने हो क्या।
यस्तो छ हौ,
मुनि त डाइरेक्ट छ नि,
यो भयो नि, यो बिल्डिङ भयो भने यहाँ छ मुनिको ढोका है, अनि त्यसको यता पछाडि भित्तापट्टि छ
भर्याङ छेउमै छ। अँ, भर्याङ
भर्याङ। त्यसरी यस्तो भित्र गयो टोइलेट आउँछ, त्यो पछाडि फेरि यस्तो सिधा गयो, त्यो पछाडि बाङ्गियो, अनि मात्रै फेरि अर्को सिँढी।
भित्र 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 अनि फेरि यस्तो सिँढीहरू चाहिँ राम्रो बनाएको छ, तर भित्री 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 छ न त्यहाँ फुल रोप्नु मिल्छ, त्यो सिँढीमा न फुल राख्नु मिल्छ।
केमा
त्यहाँको मौसम राम्रो छ हौ अरूभन्दा।
त्यो
प्लान्टहरू कस्तो दामी हुन्छ नि सिँढीमा, देख्नु भएको छ?
त कसैको सिँढी बनाउनु कम्ती पैसा लाग्छ।
होइन, छुनाहरूको चाहिँ सिँढी त उज्यालोपनै छैन क्या।
उत्तरपट्टि फर्केको छ त भर्याङ होइन।
सिँढी बनाउनु खर्च लाग्छ र
छुनाहरूको त फेरि काठको स्टाइल छ नि त होइन,
अनि केले बन्छ त भाइ सिँढी चाहिँ?
सिमेन्टले?
सिमेन्ट चाहिँ कति लाग्छ, रड कति लाग्छ, लेबर कति लाग्छ?
ए त्यो सिँढीमा रड पनि हाल्छ?
रड हाल्नु त छापेर लगाउँछ नि त।
रड नहाली कहाँ हुन्छ त?
ए
रड भन्ने करङ हो क्या, नभए कहाँ थाम्छ हौ?
डम्बेल बनाइदिनु न मलाई होइन।
सरुङको नाक चाहिँ राम्रो छ नि, टलक्क छ। मपट्टि ल्याएर है
अस्ति मैले नाक कोट्याएर होला फुलियो जस्तो लाग्दैछ मेरो नाकको दुध।
त
कोटाइराख्नु हुँदैन नि त जाति हुँदा।
सन्चोहरू धेरै प्रयोग नगर्ने, प्रयोग गर्छ
म त कहिले चलाउँदिनँ।
त्यो सन्चोहरू प्रयोगै नगर्ने, किनभने त्यो हाम्रो शरीरहरूलाई नेचुरल ऊ रहेछ। मैले पहिला एकचोटि
सुन्नुभयो,
गर्नु खोजेँ कि
पुदिना खानुपर्छ, पुदिना।
को को बाङ्गा, कुन कुन बाङ्गाहरूसँग गएको त अरे?
कोपासँग गएको।
अनि बाङ्गा जानु भएन? बाङ्गाहरूसँग भेटै भएन। खोइ मोबाइल त फोटै छैन, डिलिट गरेँ सबै।
यो फोनमा खिचिनँ नि,
किन?
अर्कै लाग्यो मलाई यसबाट।
कस्तो अर्को लाग्यो?
खै भिडियोहरूमा अलिक क्वालिटी घट्दो रहेछ अनि उयसबाट खिच्यौँ सबै।
आइफोनबाट?
स्यामसङ।
कसको
जादाको।
कुन स्यामसङ रहेछ भानी चाहिँ?
S23।
वा S23 पुरानो हो कि नयाँ हो? S25 त कि 24 त मलाई थाहा थियो।
एक वर्ष कि 2 वर्ष अगाडि आएको, भर्खरकै हो, लेटेस्ट हो।
यसको त हातहरू त कन्ता दर्द गर्छ नि त हौ, चामडा छाम्दा।
झाँक्री फल्स, झाँक्री फल्स कस्तो लाग्यो? तेरो मम्मीले त्यो यस्तो गरेर सबै क्लाइम्बिङहरू त्यसले गरे
राम्रो। पानी पऱ्यो नि त्यो दिन।
त्यहाँ त के सबै हेरी मान्छे मरेको जस्तोहरू धामी बस्दै याद गरी।
बाबा झाँक्री फल्स कुन कुन को को पो कति दिन बन्द भएको नि भूत देखेर नि मम्मी।
त्यति त म भ्लगै बनाउँथिनँ साला, यति बेला सम्झिँदा भ्लग बनाएर आएको थिएँ नि।
बहिनी छ्या चाउमिन पस्केर खाऊ।
म पहिला हिमालतिर गएको पनि साह्रो भ्लग बनाइएन नि हौ।
छ होला त अलिक चाउमिन खाऊ है।
ऊ लाउँछु।
थोरै मात्रै बोलेर मैले राखेको थिएँ।
कता? सिक्किममा?
कलमचुङवाला बसेको नि पहिला म माथि
लभली भइहाल्छ त्यो त।
चाइनाहरू।
सल्कु बाबा ताप्लेजुङ गएर आउँदा चाहिँ त्यहाँनिर अस्ति छोडी तपाईँले अस्मिता छुना गएर एउटा फुल फुलाइ पठाइदिएको थियो नि, यत्रो फुल्ने रातो यहाँ फुलेको थिएन
भन्नु न भन,
लाखाको पात जस्तो। त्यस्तो चाहिँ आसमा छुनागडा कलर कलरको टन्नै लिएर आउने, पहाड जहाँ जहाँ पाउँछ त्यहाँ चाहिँ, बुझ्यो? त्यस्तोहरू फुल राम्रो राम्रो प्रायः सबै ल्याउनु।
फुलसुलहरू गर्दैन है भनिदेऊ है मलाई, भन्नु छुनालाई भन्नु, म लिएर आउँछु।
किन भनिराख्नुपर्छ, आफूले भन्दा भइहाल्छ त। फेरि जुन बाटो आएको त्यही बाटो खेदेर हिँड्छ नि, ल्याएन भने त। धनलक्ष्मी के कर भाइ, अनि त्यहाँदेखि उ गर होमवर्क बहिनी दादासँग बसेर गरिहाल्ने है।
मुनि गराउनु।
बहिनीलाई होमवर्क गर न, अनि चाहिँ मुनि झर्छ।
उसलाई भानी चाहिँ गर्छ, पढाइन्छ हौ, सिकाउँछ ऊ भानिजलाई म भन्छु।
होमवर्क गर्नु क्या सही सही, बहिनीलाई सिकाउने पो त अब त तैँले त।
दादाले सिकाउनुहुन्छ, फेरि टाउको ठ्याङ्ग
म मेरो गर्दा भ्याउँदैन क्या।
त्यो ठिक छ कि मैले माने कि त्यो चाहिँ मैले माने त सक्दैन, तर घरको काम चाहिँ केटा अलिकति ध्यान दे.
हान्नुहुन्छ।
त्यो घरको कामहरू पढाइ भन्ने होइन, पढाइ त एडिसनल कुरा हो। तेरो आफ्नो जिम्मेवारी काम चाहिँ गर्नै पर्छ क्या। बाख्रा ए सुन, मम्मी भ्याउँदैन
होइन, मैले आमालाई भनिसकेको थिएँ क्या, एकछिन चढोस् म गर्दैछु।
होइन आज त हो, जहिले भ्याउनै पर्ने।
जहिले पनि बिहान उठ्यो भने तेरो काम कर्तव्य हो क्या त्यो चाहिँ।
सम्राटेकोमा गयो भने त्यतै हराउँछ क्या सरू, फर्केर मरै आउँदैन। मोबाइल लगिस् फेरि,
छैन,
त्यो मोबाइल लिन म लान्छु, नत्र ऊ बनाइदियो बेचिदिन्छु, पछि अर्को किन्नु।
मोबाइल अबदेखि
आमासँगै छ अरे हौ। बेच्नुहुन्छ? अहिले नबेच्नु,
किन
त्यहाँ मेरो उयोहरू छ, फोटोहरू छ।
त्यसो होस्, नलैजाउँ, यहाँ राखौँ न, कि बनाएर ल्याइदिनु,
के गर्नु?
बनाएर लगाइदिन्छु होस्। अब त्यो एक दिन हुन्छ नि।
होइन, यसले टाइम शनिबार शनिबार मात्रै हेरोस् क्या मोबाइल चाहिँ।
हेर शनिबार शनिबार होइन, त शनिबार भर्छ त जा क्या डुल्नु, इबी छ जान, यस्तो जा घुम्दै घुम्दै जा।
म पनि
अनि
फेरि यसको स्पिड बढी छ नि फेरि।
स्पिडमा चलाउँदिनँ इभीहरूमा, हाइवेमा कहाँ स्पिड चलाउनु म?
होइन हाइवे यता जान न, गौरीगन्जतिर जान, घुम्नु जान, मजा आउँछ त।
अनि पुलिसले पक्रिँदैन?
इभीमा त कर केही हुँदैन होला हौ।
के
इभीमा लाइसेन्स चाहिन्छ र?
यसको त सबै हुन्छ नि, लाइसेन्स चाहिन्छ।
लाइसेन्स त चाहिन्छ कि, त्यति गरिहाल्दैन भन्नु नि, म भन्नु मलाई फोन गर्न, त्यसो भने म भनिदिइहाल्छु नि।
आम्मा, थानामा धुलाई हान्न अरे, अनि आप्पाको भन्न अरे।
त्यसो गर्दैन हौ, त्यसो गर्दैन
गर्दैन, बाउलाई कल गरेर सबै चिनेको छ नि त।
कसैलाई होइन हौ, त्यसो पनि गर्दैन कसैले। कहाँ धुलाई हान्छ हौ, तैँले अपशब्द बोलिस् भने पो धुलाई हान्छ त।
माफ गरिदिनुहोस् अङ्कलजी।
झै झगडा चाहिँ गर्नु हुँदैन क्या त्यो चेकिङहरूमा, राम्रो बोल्ने।
दाँत चाहिँ अलिक मस्काए त माफ गरिदिनुहोस्, अब त दाँत कुहियो भने त गयो भाइ।
ल ल, म शनिबार शनिबार चाहिँ लग्छु नि।
पढाइमा चाहिँ एकदम ध्यान है।
शनिबार शनिबार लैजा, तर कति घन्टा लाने भने
यसलाई सरुण, यसलाई नि भाट्टा लाएर भए पनि 1 घन्टा पढा। अब त यसको पढ्ने बेला बहिनीको टर्नु आँटिसक्यो।
बिहान बिहान म अब मेरो लास्ट ड्युटी भयो भने बिहान लानु तैँले, बेलुका भयो भने 10 बज्यो भने 11 बजीपछि लानु, म आएपछि लानु।
अब तपाईँको भ्याउनु भने त शनिबार लग्छु, नत्र आइतबार।
आइतबार पनि लाग्छ।
ए होइन, त्यही त जुनै दिन भए पनि तँलाई जस्तो पाएक पर्ने बनाएर पठाइदिन्छु। अब म ताप्लेजुङ जाँदा त खाली नै हुन्छ, तर अरूलाई चाहिँ नदिनु है, फेरि नदिनु नि।
ताप्लेजुङ खाली होइन नि फेरि, मबाट चाबी हुन्छ।
इभी गाडी त यो फेरि लाइसेन्सवाला हो गाडी हो नि फेरि, मजै तैँले कुदाउने, अरूहरूले नदिनु, किनभने अर्को जस्तो होइन क्या फेरि।
यसले दिन्छ हौ, जो जसलाई दिन्छ क्या। बाइक त कतिले कुदाएर
कसलाई चाहिँ दिन्छु? मैले कसैलाई दिएको छैन तपाईँलाई नसोध्नु।
मलाई थाहा छैन, उसले धिमाल केटोले कुदाउँदै गरेको मैले देखेको, यसलाई नभनेको पो त। त्यो अर्को उसले
त्यो त यहीँ अनि तपाईँको अगाडि युगललाई मैले दिएको छैन त।
उता पर पनि कुदाइरहेको थिएँ, नढाँट के तेरो युगले र त्यो उसले।
होइन ठिक छ, अब गरिसक्यो, यसले गरिसक्यो कि अब त्यो कुरा नगरौँ। यो इभीहरूकोमा चाहिँ त्यस्तो हो क्या, त्यसो नगर्नु, किनभने यो अब तैँले तँलाई पनि एउटा ऊ भएको, म त खास देवी र मोमो भन्दा अरूलाई नदिउँ भन्ने नै हो, तर के त भन्दाखेरि के पो अरे तैँले गर्छस् विश्वासले हो नि त तँलाई दिनेको त।
आप्पा 7 गते तपाईँको त्यो बाइक खाली हुन्छ?
कुन साथ त्यो जेठ हुन्छ है, म
कहाँ जाने त?
इभी होइन हौ, अर्को
कहाँ जानु?
कहाँ जाने
ठुलो यहीँ राख्नुहुन्छ होइन?
ठुलो यहीँ राख्नुहुन्छ होइन?
ऊ त्यो स्प्लेन्डर
अर्को
कुन चाहिँ टिभीएस कसलाई?
त्यो त कहाँ त्यो त कुदाउनु हुँदैन,
छ। किन के हुन्छ र?
त्यो नकुदाउने किन हाम्रै स्प्लेन्डर लाँदा हुन्छ त।
लाइसेन्स बिनाको
त्यो त राम्रो छैन नि गाडी, तिमीहरू कुदाउन सक्दैन त्यो।
देखाउँदैन
त्यो म
कहाँ जानु तिमीहरू?
मलाई स्मुथ फिल भयो क्या अस्ति चलाउँदा चाहिँ।
स्मुथ त हो त, नगर्नु त्यो राम्रो।
भयो।
के हो
ए यता यता मेला छ, अनि त्यो पछाडि मेला हो भएपछि यता के पो
जा न ऊ त्यो
त्यो सानो गाडी लगेर जानु?
स्प्लेन्डर लैजा न।
साथीकोमा पूजा छ, अनि त्यता जान्छु।
म अनि यो इभी लाँदा भइगयो त।
इभी त नलगाओस् है, त्यो भिडभाडमा लाने होइन इभी, स्प्लेन्डर लैजा।
आम्मा कति कस्तो बिस्तारै शान्तले भन्दा भइहाल्छ नि हौ।
होइन इभी चाहिँ नलैजाऊ,
हेत्तेरिका
होइन इभी लानु हुँदैन।
म चाहिँ लैजा हुन्छ तेरो मम्मीलाई भन।
के भन्नु अब म बोली चाहिँ ठुलै
होइन मैले के गरेँ?
कति छिटो बोल्नु भएको के हो त?
अनि इभी त नलानु।
एकैचोटि म त
पप्पीलाई मान्दैन अलिअलि त्यो चाउमिन साउमिन
चाउमिन दिनु हुँदैन कुकुरहरूलाई, थाहा छैन?
मान्दैन त। त्यो
चाउमिन दिनु हुँदैन, आफै खानु।
उयोको पो फ्रिजभित्र दुध छ, अलिकति लगाए आमालाई बिहान राखेको।
समृद्धि देऊ त
जा दुध ल्याइदिए त पहिले,
ए
आज, तिमी देऊ, म जहिले दिन्छु।
जाऊ
कसलाई?
दुध लिएर आऊ न, फ्रिजको ढोकामा छ। फ्रिज एकदम बिस्तारै गर्ने।
ल्या मम्मी जहिले म दिन्छु नि।
माइली ठुलाहरूले हामीले भन्दा ढिलो ल्याएको फ्रिज बिगारिसकेछ, ढोकाको सबै भत्काइसकेछ
के चाहिँ बिग्रियो?
को माइली भनेको रत्ना कहाँ त्यो दोकानमा?
रत्नाहरूको।
होइन कि त्यहाँ दोकानमा पुरै उ गरेको
होइन हो कि त्यो के केहरू बढी राख्नु हुँदैन क्या त्यो ढोकापट्टि। उयो नयाँ घरे भान्जीहरूले भाँचाइसकेछ। एकदम जतन। यो समृद्धि र सरुणको पारा चाहिँ कसरी सुई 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 जान्छ, फाक्कै खोल्छ क्या, त्यसरी कहिले खोल्नु हुँदैन।
ल्या म
सामान चाहिँ
फ्रिजलाई एउटा हातले यस्तो पक्रिने अनि ढोका बिस्तारै खोल्ने हो क्या। आफूले जति
अन्त म यसरी त खोल्छु।
कुहिने सामान पनि त्यहीँ छ तपाईँको।
गफ नदिइकन है।
आमा मासु पनि जप्पै त्यही हाल्नुहुन्छ, पानी सानी सबै गनाउँछ।
ए प्लेटमा थियो, तैँले केमा हालिस्?
हुन्छ। अनि त्यो पछाडि तपाईँ के गर्नुहुन्छ थाहा छ?
फ्रिज साफ गर्ने नै मै हो तिमी एक दिन फ्रिज सफा गरेको छ?
त्यहीँ त्यहीँ तपाईँ कुहाउनुहुन्छ, थाहा छैन?
के चाहिँ कुहायो?
सामानहरू
अब कहिलेकाहीँ अब तिमीहरू खाँदैनौ त सब्जी, एक्लैले कसरी खाने? मान्छेले ल्याइदिएको
त्यो चाहिँ के परे ऊ खरबुजा सक्यो
एउटा सब्जी आमाहरूलाई काटेर दिएको।
त्यो धेर नराख्ने, बाँडिदिइहाल्नु।
अब भोलि के त बाढी छ, भोलि खाने नि।
खाइ त्यही त खानु भनेको,
खाइदिइहाल्नु न त,
किनभने त्यो धेर बासी हुन्छ क्या, नभए अन्त जामिन्छ।
राम्रो हुँदैन। आज के बार?
हजुर
मङ्गलबारै।
अर्को साम्पाङलाई राम्रो कि नराम्रो भनिरहेछ अहिले।
नराम्रो हुन्छ भने आत्मा
ए कसरी यो दुध हो र?
सबैको हेटर
अँ
अनि कसले दुध खायो?
के त
अघि चलाउनु भयो होला नि दिउँसो।
अघि हामीलाई चिया दिनुभएको होइन?
यति राखेको दुध चाहिँ कसरी यति भयो?
म जाँदा यति नै थियो।
होला नि हौ, क्या फ्रिजमा भएको
भन्दैछु त, कति
छोडिदेऊ न,
सरुणहरूले
रियाक्ट गर्नुहुन्छ।
कसले खायो छोडिदेऊ
खाएको नि।
म चाहिँ किन खानु हौ दुध?
न हौ। तर मैले खाएको भने खाओस् न हौ, खान्छ भने खाऊ न के
ल यो कुकुरलाई दिएको छैन, अलिकति राख्ला।
होइन हौ आम्मामामा, यो हुन्छ नि, जे गरो घरमा जे हुन्छ शङ्का चाहिँ मलाई नै जान्छ क्या।
होइन हौ, त्यही त खाओस् न, तैँले खानु खा, खानेकुरा खानु।
होइन दुध यति थियो, यति थियो क्या दुध भाइ, मैले आमालाई बिहानको लागि राखेको दुध। तर कसरी ढोकापट्टिबाट ल्याइ?
अँ यहाँ
जा एकचोटि हेर बहिनी, कुदेर जा,
ढोकापट्टि टाइम सब।
खाओस् न।
कहाँ छ माम? माम कहाँ छ?
ला माम त छैन पो त, सम्राटेकोबाट लिएर आयो। ए माम दिनु पर्दैन, चिउरा छ जा, चिउरा र दुध मजाले खान्छ। कहाँ छैन नि भाइ? पर आमाको बाक्सा छ नि हाम्रो कोठामा, त्यसको छेउमा छ, पर भित्तामा छ। अलिकति निकाल्न एक मुठी जति ढाडिएर यति हुन्छ।
तपाईँ भन्दा म जान्ने, म भन्दा तपाईँ जान्ने भन्ने हिसाबबाट पनि यहाँनिर फो एन्ड अगेन्स्टको कुराहरू भइराखेका छन्। तर मलाई लाग्छ हामीमा के कमजोरी भयो? उत्तरतर्फको छिमेकीले हामीलाई 100-200 वर्ष अगाडि गइसक्यो छोडेर, दक्षिणतर्फको छिमेकीले पनि हामीलाई थोरैमा 80 वर्ष छोडिसक्यो
मम्मी छैन।
विकासको दौड। हामीमा के कमजोरी भयो? मलाई लाग्छ नेपालीमा एउटा समस्या छ,
भोलि
अघि सरुणहरूले खायो होला क्या।
हामी इमान्दारी। हामी आजदेखि इमान्दार बनौँ। म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, हामीलाई केही न केही ठग्नु छ, केही न केही छल्नु छ।
नक्कली नक्कली नक्कली।
है।
ओइ नगली
एउटा सानो कर्मचारीदेखि लिएर राजनीति गर्ने तपाईँ हामी जस्ता झुटो बोल्नु छ, मौका यही हो भनेर मौकामा चौका हान्नुपर्छ भन्ने हाम्रो मनोविज्ञानका कारणले गर्दाखेरि आज जति नै राम्रा
धन्दा यो सानो के गर्नु। तिमी जाऊ जाऊ, होमवर्क सुरु गरिहाल, यहाँ मोबाइल हेर्ने होइन। जाऊ छोरी, जाऊ जाऊ, ब्रस गर्ने, हात खुट्टा पखाल्ने, सबै
सुत्नु सुत्नु सुत्नु
नीति आएका भए पनि, जति नै राम्रो कार्यक्रमको बारेमा छलफल
काम गर्ने।
सुत्नु।
गरे पनि हाम्रो नियत
सुत्ने जानु।
आइज।
नभएको कारणले नेपालीहरू उन्नति गर्न सक्दैनौँ भन्ने विषय
मम्मी
छोरा धन्दा सिनिकै गर भाइ, अघि सबै गर्थेँ, यति नै हो धन्दा।
तपाईँ हेर्नु न टाउकोमा।
विकासका लागि।
त्यो बच्चालाई टाउकोमा हान्नु हाने भाइ। अलिक त्यो मैले भन्दै थिएँ नि तँलाई, अस्तिदेखि भनेको छु है।
टाउको एकदम सरूले जहिले पनि प्याट प्याट टाउकोमा हान्छ क्या अहिले।
ओहो, टाउकोमा चाहिँ हान्न है म।